ल गाइस, मैले अघि किनेर यही हो सपिङ गरेर लिएर आएको चिजहरू चाहिँ मैले किनेको किचनको सामानहरूको लागि मैले ल्याएको। यो चाहिँ एकदम सजिलो, हामीलाई चाहिँ मसलाहरू धेरै हामी युज गरिन्छ, अनि त्यो भएको कारणले गर्दाखेरि मैले एउटा एकदम दामी खालको भेटाएँ र लिएर आएको यो। तपाईँहरूलाई कस्तो लाग्छ गाइस, होइन? मैले चाहिँ यसलाई एकदम गुड लाग्यो मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ? हामीसँग विभिन्न खालको मसलाहरू छ यहाँ चाहिँ। अब दामी छ क्या एकदमै। यो मासुहरू मेरिनेट गर्दाखेरि खानालाई यो चाहिँ एकदमै धेरै युज हुन्छ कि यो चाहिँ चिजहरू। त्यो भएर नै मैले यो ल्याएको। कति चिप्लिन्छ भाइ। वाह, हेर्न सक्नुहुन्छ यसरी यसलाई चाहिँ एकदम सारारारारारासँगले आफूले कुन मसला चाहिन्छ ठक्क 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 निकाल्ने हो यो चाहिँ गाइस, होइन? एकदम दामी छ, हेर्नुहोस् है। तपाईँहरूलाई मन पर्छ भने चाहिँ ठ्याक्कसँगले किन्न सक्नुहुन्छ है त। मलाई चाहिँ एकदमै धेरै मन पर्यो, होइन? त्यो भएर मैले यो लिएर आएको। दामी छ एकदमै। आफूलाई मन परेको चिजहरू यसरी आफूले ठ्याक्कसँगले किचनमा राख्न सकिन्छ। यो फेरि हुन्छ क्या, दामी छ, एकदम धेरै दामी छ। त्यो भएर मैले यो ल्याएँ। अर्को एउटा म यसलाई खन्काउँछु पहिला। यो पर्फेक्ट भयो। अब अर्को गाइस मैले एउटा ल्याएको छु मैले, होइन? यो चाहिँ फेरि अर्को स्टिलको छ, दामी खालको छ कि यो चाहिँ। ए त्यसलाई उयो गरौँ। यो चाहिँ म यहाँ थोरै यो चाहिँ मासुको, किनभने हामीहरू मासु सेकुवा बनाएर खानको लागि यो चाहिँ गाई चाहिँ होइन यस्तो छ, दामी खालको सेकुवा बनाउँछ यसले चाहिँ। म सेकुवा बनाएर पनि तपाईँहरूलाई म भिडियोहरू देखाउँछु म, होइन? यो यसमा सेकुवा बनाउने यो चाहिँ धेरै दामी छ, बुझ्नु भयो? त्यसलाई उयो गरौँ। ल त गाइस, आजको बजारतिर गइयो, कता कता गइयो, सपिङहरू गरियो, ल्याइयो, बनाइयो। अनि घरमा थोरै काम थियो, त्यो काम पनि गरियो, होइन? अब अहिले चाहिँ भनेको अलमोस्ट बेलुका पनि भयो। आजको अपडेट यस्तै भयो। तपाईँहरूलाई फेरि भोलि नयाँ ब्लग लिएर म आउनेछु, होइन? अब आजको लागि हामीहरूले यति नै गऱ्यौँ। कि कस्तो लाग्छ तपाईँहरूलाई?
Thank you so much and watching my video. Bye bye. आज चाहिँ हामी होइन एकदम फाइनल्ली हामी कहाँ छौँ भन्दाखेरि आज माइला काकाको घरमा छौँ। आज मङ्गलीले चिकन यहाँ बनाएको, यो एकदम स्पेसल चिकन छ यहाँनिर। अनि
हेलो, आज चाहिँ हाम्रोमा लोकल चिकन पाक्दैछ, सबैजना भेला भएर
खाने प्लानमा छौँ होइन,
खाने प्लान छ।
म आज माइत आएको छु, यहाँ चिकन पाक्दैछ लोकल, त्यसको लागि लसुन प्याज ठिक पार्दैछु।
एकदम स्पेसल छ,
स्पेसल छ, चट्ट पारेर खानुपर्छ।
यहाँ हेर, आज चाहिँ मलाई स्पेसली चिया बनाउन, रातो चिया बनाउन लागेको छ। म चाहिँ रातो चिया पिउँछु यसरी। अब चिया खान आऊ, को को खाने हो?
चिया काकाले चिया एकदम रेडी बनाइराख्नु भएको छ काकाले। आज चाहिँ मङ्गली हाम्रो माइली बहिनीको स्पेसल तरिकाले चाहिँ चिकन पाक्दैछ चिकन खायो बस्छ।
पाक्दैछ।
आज त्यसै छ मामहरू छ। आज अस्ति के भन्नु माघे सङ्क्रान्ति मनाइएन, योपालि मनाउनको लागि पनि हामी सबैजना।
यो चाहिँ के सङ्क्रान्ति हो हाम्रो?
के भन्नु अब,
यो त अब के भन्ने र,
यो सबैको छुट्टी मिलेकोमा यसो रमाइलो भेला भएर
यो नि माघे सङ्क्रान्तिकै भाइ हो नि, अस्ति भाइ।
कुनै मात्रै हौ गर्न सक्दिनँ।
म त अराउने मात्रै हो नि हौ। छोराबुहारी आइरहेछन्, ज्वाइँ छोरी खुसी भएर यहाँ मजाले उभिराखेको छु नि किचनमा, कस्तो पकाए के गरे हेर्छु, हेर्नु पर्यो।
हेर्नु पऱ्यो होइन।
कसको सिक्री यहाँ मेरो गोजीमा हाल्दै एकदम खुसी लागिरहेछ। ल छोरी खसी खुट्टै खसी,
यसलाई खसी भन्दैन है, लोकल चिकन भन्छ।
ठुलो भाउजू र म चाहिँ खसी मात्रै खान्छौँ अनि
अरू के थाहा छ?
अरू कुखुरो खायो, अलि मजाले पकायो। अनि म अब गएको उता बस।
चिया धम्म धम्म भयो।
हाम्रो ठुलो बहिनी चाहिँ यस्तो मजाले लसुनहरूको त्यहाँदेखि भएन होइन, यो अदुवा एकदम दामी हिसाबले।
अदुवा मासुलाई मिठो बनाउनु पर्यो नि त होइन।
हजुर
यो चाहिँ के हो?
यसको साउन्डै उहीँ आइरहेको
त्यस्तो पकाएको
त्यति थाहा नै छैन।
फेरि डल्लै भुटिन्छ।
यहाँ यहाँ माट्न तिम्रो काम माट्नु
मात्रै।
अस्ति दामी भयो। म चाहिँ त्यति बेला दामी भएको। नयाँ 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 वर्ष हुन्छ नि, नयाँ वर्ष हुन्छ नि देखि,
नयाँ वर्ष।
नयाँ वर्ष लागेको छ
माघे सङ्क्रान्तिमा त मेरो
होइन। एक दिन नभए एक दिन बोक्नुपर्छ।
माघे सङ्क्रान्तिमा त मेरो त के अरे भाउजूले कल गर्नुभएको रहेछ, त्यतिखेरको फोटो नि।
ल गाइस, आज चाहिँ एकदम स्पेसल आज काकाको घरमा आएर चाहिँ माघे सङ्क्रान्ति अस्ति गइगयो र होइन, आज माघे सङ्क्रान्ति होइन।
अस्ति माघे सङ्क्रान्ति, आज माघे सङ्क्रान्तिको भाइ।
भाइ भयो। काकाले मान्छेहरू दामी भयो।
अहिले फ्याँकिदिनु चाहिँ
होइन
म किटले तपाईँले अनि उयो जिमे भएको होला दिदी, के भन्छ नि त्यो चाहिँ आइस होइन।
मिलेको कि के भन्छ।
चटपटी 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 चटपटी।
त्यसो भए
धेरै
धेरै यता पनि हाम्रो स्पेसल बन्दैछ फेरि यता पनि है। रमाइलो फन हुन्छ नि
यसमा नाचेको पनि छ नि।
अस्ति बाजेहरूकोमा र रूपा दिदीहरूकोमा
बेला बेला अपडेट गर्दै गर्नुपर्छ क्या, एउटा एउटा यसो रमाइलो एउटा फन हुन्छ नि त, सबैभन्दा ठुलो कुरो त।
बिहेमा हुन्छ केही भयो यता
सधैँभरि त एक नास हुँदैन, कोही कोही बेला के हुन्छ कोही बेला के हुन्छ थाहा हुँदैन। आजको एकदम पार्टी चाहिँ यस्तोबाट हामीले सुरु गरिराखेका छौँ। दामी छ सबैजना।
आज मरे भोलि 2 दिन भइहाल्छ।
आज मऱ्यो भोलि 2 दिन हुन्छ भन्दैछ हाम्रो ठुलो दिदी।
बाँचुन्जेल त रमाइलो गर्नै पर्छ नि त।
बाँचुन्जेल हाँस्थ्यो, मरेपछि तास
बाँचुन्जेल हाँस फेरि मरेपछि तास खेल। गो
उसँग गयो।
नेपाली गाना, नेपाली गाना।
म चार्जमा
खसी यता एकदम रेडी भइरहेको छ, खसीको मासु।
ग्रेभी स्टाइलमा
जसले चाखेर पकाउँछ त्यसले मिठो पकाउँछ नि।
हो त्यो हो त एकदमै।
है हो चाख त।
चाख्नै पर्ने हो त। चाख्दा चाख्दै सक्यो भने चाहिँ के गर्नु त अरूलाई, गाह्रो छ नि।
है ठुलो बुबा, ठुलो बुबा, खै ठुलो बुबालाई के भन्ने?
दर्शन।
दर्शन भनेर खै, दर्शन भनेर खै।
नजिस्किरहनु पर्दैन।
ओके।
त्यो त बटुकामा ए
भने
गर्मी हो,
गर्मी भए तारियो किचनमा यो।
तातो।
यो मैले अलिक मस्काएको थिएँ उनीहरू मस्काएकै छ।
कुन मुस्काएको हो र? दामी छ, दामी दामी, यामी यामी यामी। माइले आएको फोन कुन हो? यो हो?
हो त्यो
कति हो पासवर्ड?
1960। भान्जालाई सोध्नु नि।
पासवर्ड त सबैले निकाल्छ।
1964।
पर जाऊ छोरी। जाऊ पर जाऊ, होला। दिदी, अलिकति मलाई ठाउँ छोड्दैन। यता चाहिँ पानी छोड्यो ल।